सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्दा आयोगबाट निर्धारित स्थान र समयमा एकै पटक वा पटक पटक हुने गरी तोक्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ भने कुनै एक गाउँपालिका वा नगरपालिकाको कुनै एक ओडाको मतदाता नामावली सङ्कलन वा अद्यावधिक गर्दा एकै पटक गर्नुपर्ने, निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता नगरिने तथा मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्दा सर्वसाधारणलाई सूचना दिने लगायत अन्य व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था गरिएको छ। नेपाल राजपत्रमा प्रकाशित निर्वाचन आयोगको मिति 2082 3/16 को सूचना बमोजिम मतदाता नामावली सङ्कलन कार्य स्थगन हुन गएको र मिति 2082 5/27 को राष्ट्रपतिको कार्यालयको सूचना बमोजिम सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भई मिति 2082 11/21 मा सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोकिएकाले उक्त निर्वाचनमा मतदानको लागि मतदाता नामावली सङ्कलन, दर्ता तथा त्यसको अद्यावधिक गर्नुपर्ने भएकाले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 पछि उपदफा 2 क थप गरी प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस्तो निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगले अवधि तोकी मतदाता नामावली सङ्कलन, दर्ता तथा त्यसको अद्यावधिक गर्न सक्ने गरी मतदाता नामावली ऐन 2073लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशद्वारा संशोधन भई उक्त अध्यादेश सङ्घीय संसदबाट स्वीकृत भएको छ। अध्यादेश बमोजिमका व्यवस्थालाई प्रतिस्थापन विधेयक मार्फत कायम राख्नु परेकाले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2083 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।